हेलो नमस्ते, welcome to online school. र आज हामी डिस्कस गर्नेछौँ बीबीएसका स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक कन्ट्र्याक्ट कस्टिङ, ठेक्का लागत विधि, जुन बीबीएस फोर्थ इयरका एकाउन्ट ग्रुपका स्टुडेन्टहरूलाई एडभान्स फाइनान्सियल एकाउन्टबाट हरेक वर्ष 10 मार्क्सको इक्जाममा सोधिने गर्छ। त्यसैले भिडियो एकदमै युजफुल छ, अन्त्यसम्म हेर्नुहोला र ढिलो नगरी लागौँ हामी आजको विषयवस्तुतिर। सुरुमा हामी मिनिङ एन्ड डेफिनेसनलाई थाहा पाउनेछौँ। ठेक्का भन्नाले विशेष प्रकृतिको कार्य हो जसमा प्रशस्त समय र श्रमको आवश्यकता पर्दछ। ठेक्का प्राय निर्माण कार्यसँग सम्बन्धित हुन्छ, जस्तै भवन निर्माण, सडक निर्माण आदि। अन्य पक्षसँग गरिएको सम्झौता अनुसार ठेक्काको कार्य सम्पन्न गरिन्छ। यसरी सम्पन्न गरिने ठेक्काको लागत तथा नाफा पत्ता लगाउन प्रयोग गरिने विधिलाई कन्ट्र्याक्ट कस्टिङ भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा ठेक्का लागत विधि अन्तर्गत प्रत्येक ठेक्काको लागत एवं नाफा नोक्सानको स्थिति पत्ता लगाउन तयार पारिने खातालाई ठेक्का खाता भनिन्छ। र ठेक्कामा खर्च भएका विभिन्न सामग्री, उपकरणहरू र अन्य खर्चहरूलाई ठेक्का खाताको डेबिट पक्षमा देखाइन्छ भने ठेक्का खाताको क्रेडिट पक्षमा निश्चित समय अवधिको अन्तिममा बच्न गएका सामग्रीहरू, उपकरणहरू र कार्य प्रगति अर्थात् ठेक्का समाप्त भएमा ठेक्काको मूल्य समावेश गरिन्छ। डेबिट र क्रेडिट पक्षको फरकलाई नाफा नोक्सान मानिन्छ। ठेक्का पूर्ण भएमा ठेक्काको नाफालाई खुद नाफा, नेट प्रोफिट मानिन्छ, तर ठेक्का पुरा हुन अझै समय लाग्ने भएमा ठेक्काको नाफालाई काल्पनिक नाफा, नोसनल प्रोफिट र नोक्सान भएमा त्यसलाई खुद नोक्सान, नेट लस मानिन्छ, किनकि नोक्सान जहिले पनि यथार्थमा हुन्छ, त्यसलाई काल्पनिक मानिँदैन। फिचर्स अफ कन्ट्र्याक्ट कस्टिङ, ठेक्का लागत विधिका विशेषताहरू। ठेक्का अन्तर्गत कार्य सम्पादन गर्न लामो समय लाग्छ, जुन ग्राहकको आदेश अनुसार सम्पन्न गरिन्छ। ठेक्का अन्तर्गतको कार्य प्राय कारखानाभन्दा बाहिर सम्पन्न हुन्छ। प्रत्येक ठेक्कालाई एउटा अलग केन्द्र मानिन्छ। प्रत्येक ठेक्कामा धेरै लागत र लामो समय आवश्यकता पर्दछ। यी चाहिँ ठेक्का लागत विधिका विशेषताहरू हुन्। टाइप्स अफ कन्ट्र्याक्ट्स, ठेक्काका प्रकारहरू। पहिलो नम्बरमा रहेको छ निश्चित मूल्य ठेक्का, फिक्स प्राइस कन्ट्र्याक्ट। ठेक्का प्रदान गर्ने पक्ष र ठेक्का सञ्चालन गर्ने पक्षले आपसी सहमतिद्वारा ठेक्काको मूल्य निर्धारण गरी सञ्चालन हुने ठेक्कालाई निश्चित मूल्य ठेक्का, फिक्स प्राइस कन्ट्र्याक्ट भनिन्छ। त्यस्तै अर्को रहेको छ fix price contract with essential clause, परिवर्तनको दफासहित निश्चित मूल्यको ठेक्का। स्थिर मूल्य ठेक्का अन्तर्गत मूल्य परिवर्तनबाट उत्पन्न हुने जोखिम निराकरण गर्न परिवर्तनको दफासहित ठेक्का गर्ने प्रचलन रहेको पाइन्छ। परिवर्तनको दफा भनेको ठेक्का सम्झौतामा उल्लेख गरिएको एउटा शर्त हो, जसअनुसार भविष्यमा मूल्य स्तर वृद्धि भएमा ठेक्काको मूल्यमा पनि सोही अनुपातमा वृद्धि गर्ने र मूल्य स्तरमा कमी आएमा सोही अनुपातमा पनि ठेक्काको पूर्वनिर्धारित मूल्यमा कटौती गर्ने व्यवस्था गरिएको हुन्छ। अर्को रहेको छ कस्ट प्लस कन्ट्र्याक्ट, लागत जोड ठेक्का। लागतमा निश्चित प्रतिशतका दरले नाफा जोडी ठेक्का मूल्य निर्धारण गर्ने प्रकृतिको ठेक्कालाई लागत जोड ठेक्का, कस्ट प्लस कन्ट्र्याक्ट भनिन्छ। ठेक्काको प्रकृति, ठेक्का सम्पन्न गर्न लाग्ने समय, सामग्रीको अनिश्चितता, मूल्य स्तरमा व्यापक परिवर्तन, नयाँ प्रविधि आदिको कारणले ठेक्का मूल्य अनुमान गर्न नसकिएको अवस्थामा लागत जोड ठेक्का प्रणाली अनुसरण गरिन्छ। यस प्रणालीमा ठेकेदारलाई कार्य प्रारम्भ गर्ने निर्देशन दिइन्छ र पुरा हुँदै गएको कार्यको लागतमा निश्चित प्रतिशतका दरले नाफा जोडेर ठेक्काको मूल्यको पुरै वा आंशिक रकम निर्धारण गरिन्छ। Preparation of a contract account, ठेक्का खाताको तयारी। कन्ट्र्याक्ट एकाउन्ट तयार पार्ने र सोको नाफा नोक्सान निर्धारण गर्ने दृष्टिकोणले ठेक्काको स्वरूपलाई निम्न तीन भागमा विभाजन गर्न सकिन्छ। ठेक्काका स्वरूपहरू तीन प्रकारका हुने गर्छन्। पहिलो नम्बरमा रहेको छ टोटली कम्प्लिटेड कन्ट्र्याक्ट, पूर्ण रूपमा कार्य सम्पन्न भइसकेको ठेक्का। दोस्रोमा रहेको छ इन्कम्प्लिट कन्ट्र्याक्ट, अपूर्ण वा कार्य पुरा नभएको ठेक्का। त्यस्तै तेस्रो नम्बरमा छ अलमोस्ट कम्प्लिटेड कन्ट्र्याक्ट, लगभग कार्य पुरा हुने अवस्थामा पुगेको ठेक्का। हामीले यसलाई यसरी पनि बुझ्न सक्छौँ, 90% भन्दा माथि काम भइसकेको। र अब हामी यी प्रत्येक स्वरूपहरूको बारेमा एक एक गरेर थाहा पाउनेछौँ। अब हेरौँ टोटली कम्प्लिटेड कन्ट्र्याक्ट, पूर्ण रूपमा कार्य सम्पन्न भइसकेको ठेक्का। यदि कुनै ठेक्काको कार्य पुरा भइसकेको छ भने सो ठेक्कामा लागेका सम्पूर्ण खर्चहरूलाई खाताको डेबिट पक्षमा र ठेक्का मूल्य कन्ट्र्याक्ट प्राइसलाई खाताको क्रेडिट पक्षमा देखाई ठेक्का खाता तयार पारिन्छ। यदि कार्य समाप्त भइसकेपछि पनि सो कार्यको लागि खरिद गरिएका सामग्री तथा उपकरणहरूमध्ये केही बाँकी रहन गएको वा बिक्री गरिएको वा नोक्सानी भएको वा अन्य ठेक्कामा हस्तान्तरण गरिएको भए त्यस्तो सामग्री र उपकरणहरूलाई पनि खाताको क्रेडिट पक्षमा देखाइन्छ। एकचोटि फर्म्याट हेरौँ, फर्म्याटबाट हामी अझ बढी स्पष्ट हुनेछौँ। हामी टी आकारको एउटा फर्म्याट बनाउनेछौँ र डेबिट साइडमा हामी to material issue from store भनेर लेख्नेछौँ। त्यस्तै मेटेरियल पर्चेज गरिएको छ भने मेटेरियल पर्चेज लेख्नेछौँ। त्यस्तै प्लान्ट लेख्नेछौँ, टु वेजेस भनेर लेख्नेछौँ। यदि आउटस्ट्यान्डिङ छ भने त्यसलाई एड गर्नेछौँ। अनि त्यस्तै अदर एक्सपेन्सेसहरू, केही अन्य खर्चहरू ठेक्कामा जुनसुकै पनि खर्च भएका छन् ती सबै खर्चहरूलाई डेबिट साइडमा लेख्ने। त्यस्तै क्रेडिट साइडमा मेटेरियल एट साइट भनेर लेख्ने। मेटेरियल केही बाँचेको छ, त्यो वर्षको अन्त्यमा केही मेटेरियल बच्छ भनेपछि त्यो मेटेरियललाई क्रेडिट साइडमा लेख्ने। त्यस्तै मेटेरियल सोल्ड भनेर लेख्ने। यदि कुनै मेटेरियलहरूलाई बिक्री गरिएको छ भने त्यसलाई पनि क्रेडिट साइडमा देखाउने। त्यस्तै बाई प्लान्ट सोल्ड भन्ने, कुनै प्लान्टलाई सोल्ड गरिएको छ क्वेसनमा त्यस्तो केही भनिएको छ भने त्यसलाई पनि क्रेडिट साइडमा देखाउनुपर्छ। त्यस्तै बाई प्लान्ट इन ह्यान्ड भनेर पनि लेख्नुपर्छ। जुन प्लान्टलाई हामीले डेबिट साइडमा देखाएका थियौँ त्यसैलाई अब क्रेडिट साइडमा पनि देखाउनुपर्छ। बाई प्लान्ट इन ह्यान्ड भनेर देखाउनुपर्छ। अनि त्यसमा लेस गर्नुपर्छ डेप्रिसिएसन। डेप्रिसिएसन काटिसकेपछि कति हाम्रो प्लान्टको अमाउन्ट बाँचेको छ त्यो अमाउन्टलाई हामीले क्रेडिट साइडमा देखाउनुपर्छ। अनि त्यस्तै बाई कन्ट्र्याक्ट एकाउन्ट भनेर त्यो कन्ट्र्याक्ट प्राइसलाई पनि हामीले क्रेडिट साइडमा देखाउनुपर्छ। यसरी दुईटै साइडको अमाउन्टहरूलाई लेख्ने, जुन साइडमा अमाउन्ट कम पर्छ त्यो साइडमा थप्ने। यदि डेबिट साइडमा कम पर्छ भनेपछि त्यसलाई चाहिँ हामीले प्रोफिट सोच्नेछौँ। यदि क्रेडिट साइडमा कम पर्छ भनेपछि त्यसलाई हामी नेट लस भन्नेछौँ। यसरी हामी टोटली कम्प्लिटेड कन्ट्र्याक्टलाई तयार गर्नेछौँ। त्यस्तै अर्को स्वरूप रहेको छ इन्कम्प्लिट कन्ट्र्याक्ट, अपूर्ण वा कार्य पुरा नभएको ठेक्का। यदि कुनै ठेक्का प्रारम्भ भएको छ तर पुरा हुने अवस्थामा पुगेको छैन भने त्यस्तो ठेक्कालाई अपूर्ण ठेक्का भनिन्छ। जसरी कार्य पुरा भएको अवस्थामा ठेक्का खाताको क्रेडिट पक्षमा ठेक्का मूल्य कन्ट्र्याक्ट प्राइसलाई देखाइन्थ्यो, त्यसै गरी अब कार्य पुरा नभएको ठेक्कामा क्रेडिट साइडमा वर्क इन प्रोग्रेस अर्थात् प्रमाणित कार्य र अप्रमाणित कार्यको जोडलाई हामी देखाउनेछौँ। पुरा भएका कार्यमध्ये प्रविधिकले ठिक छ भनी अनुमोदन गरेको कार्यलाई प्रमाणित कार्य वर्क सर्टिफाइड भनिन्छ। काम पुरा भएको तर प्रविधिकले रुजु नगरेको वा रुजु गर्न बाँकी कार्यलाई अप्रमाणित कार्य वर्क अनसर्टिफाइड भनिन्छ। यसको फर्मेटलाई हेरौँ। फर्मेटबाट हामी अझ बढी स्पष्ट हुनेछौँ। डेबिट साइडमा हामी पहिलाको जस्तै जसरी हामी टोटली कम्प्लिटेड कन्ट्र्याक्टमा हामीले आइटमहरूलाई राखेका थियौँ नि, material issue, material purchase, plant wages, other एक्सपेन्सेसहरूलाई हामीले राखेका थियौँ, ती सबै डेबिट साइडमा हामीले राख्नुपर्छ। ती आइटमहरू नै यो अनकम्प्लिट कन्ट्र्याक्टका डेबिट साइडमा पनि आउने गर्छन्। त्यस्तै क्रेडिट साइडमा पनि same material at site, material sold, plant sold भनेर राख्नुपर्छ। फरक भनेको एउटा मात्र हो। एउटा फरक के हो कि इन्कम्प्लिट कन्ट्र्याक्टमा हामीले वर्क इन प्रोग्रेस राख्नुपर्छ। जसरी हामीले कम्प्लिट कन्ट्र्याक्टमा हामीले कन्ट्र्याक्ट प्राइसलाई राखेका थियौँ, त्यसको सट्टामा हामी अब वर्क इन प्रोग्रेस अर्थात् वर्क सर्टिफाइड कति भएको छ र वर्क अनसर्टिफाइड कति छ, ती दुईवटैलाई जोडेर हामीले क्रेडिट साइडमा देखाउनु पर्छ। र हामीले अब त्यसमा हामीले सिधै पिएल एकाउन्ट भनेर हामीले देखाएका थियौँ नि, जुन साइडमा कम परेको थियो त्यो साइडमा हामीले टु पिएल एकाउन्ट अथवा बाई पिएल एकाउन्ट भनेर डेबिट साइडमा कम परेको भएपछि हामीले प्रोफिट र क्रेडिट साइडमा कम परेको भएपछि लस हुन्छ भनेर भनेका थियौँ। अब हामी त्यसको सट्टामा नोसनल प्रोफिट लेख्नेछौँ, किनकि यो कार्य पुरा भएको छैन, त्यसैले यो काल्पनिक नाफा हुनेछ अथवा लस भयो भनेपछि चाहिँ नेट लस हुनेछ, किनकि लस चाहिँ काल्पनिक हुँदैन। र यदि नोसनल प्रोफिट छ भनेपछि हामी डेबिट साइडमा कम छ भने नोसनल प्रोफिट सिडी लेख्नेछौँ, त्यसैलाई पछि क्रेडिट साइडमा बाई नोसनल प्रोफिट बिडी भनेर देखाउनेछौँ र त्यसलाई हामीले फेरि बाँड्नुपर्ने हुन्छ। जुन बाई नोसनल प्रोफिट बिडी भनेर क्रेडिट साइडमा हामीले देखाएका थियौँ नि, त्यो अमाउन्टलाई हामीले फेरि डेबिट साइडमा दुई ठाउँमा बाँड्नुपर्ने हुन्छ, टु पिएल एकाउन्ट भनेर टु रिजर्भ भनेर हामीले दुई ठाउँमा बाँड्नेछौँ। त्यसलाई कसरी बाँड्नेछौँ भन्ने एउटा मेन कुरा आउँछ, मुख्य कुरा। त्यसलाई हामी कति पर्सेन्ट काम पुरा भएको छ त, अब अपूर्ण कार्य हो नि यो, अपूर्ण ठेक्का हो भनेपछि कति केही न केही त काम पुरा भएको होला नि, त्यसको आधारमा हामी बाँड्नेछौँ। यदि काम 1/4 वा सोभन्दा कम भएको छ भनेपछि, अर्थात् 25% बेलो काम भएको छ भनेपछि हामी प्रोफिटलाई ट्रान्सफर गर्ने छैनौँ। यदि काम 1/4 भन्दा बढी तर आधीभन्दा कम, 25% भन्दा माथि 50% भन्दा कम, 25 टु 50 को बिचमा काम भएको छ भनेपछि हामी नोसनल प्रोफिटलाई 1/3 चाहिँ पिएल एकाउन्टमा ट्रान्सफर गर्नेछौँ र बाँचेको अमाउन्टलाई चाहिँ रिजर्भमा ट्रान्सफर गर्नेछौँ। त्यस्तै यदि काम 50% भन्दा माथि 90% भन्दा कम भएको छ भनेपछि हामी नोसनल प्रोफिटलाई 2/3 हिस्सा चाहिँ पिएल एकाउन्टमा ट्रान्सफर गर्नेछौँ र बाँचेको अमाउन्ट चाहिँ हामी रिजर्भमा ट्रान्सफर गर्नेछौँ। हामी इक्जाम्पलबाट अझ बढी स्पष्ट हुनेछौँ। अहिले बुझी मात्र राखौँ, मैले विभिन्न इक्जाम्पलहरू दिएका छौँ, त्यो इक्जाम्पलहरू हामीले सल्भ गर्दाखेरि हामी यो सबै समस्याहरूलाई राम्रोसँग समाधान गर्न सक्ने हुनेछौँ। अहिले बुझ्नको लागि यति भए धेरै हो। अब हामीलाई एउटा समस्या आउन सक्छ, हामी कार्य पुरा भएको छ भने कसरी पत्ता लगाउने भन्ने एउटा समस्या आउन सक्छ। कति पर्सेन्ट कार्य पुरा भयो त भने हामीले कसरी थाहा पाउने त, यो समस्या आउन सक्छ। यति पर्सेन्ट कार्य पुरा भएको छ भनेर हामीलाई थाहा भए पो हामी प्रोफिटलाई ट्रान्सफर गरौँला, त्यो पर्सेन्टलाई हामीलाई थाहा नभएपछि प्रोफिट ट्रान्सफर गर्न सक्दैनौँ। त्यसैले त्यो कति पर्सेन्ट कार्य पुरा भएको छ भनेर हामीले थाहा पाउनुको लागि एउटा सूत्र छ, त्यो सूत्र हो work certified divided contract price. Work सर्टिफाइडको amount हामीलाई कति छ, त्यो अमाउन्टलाई हामीले कन्ट्र्याक्ट प्राइसको अमाउन्टसँग भाग गर्दाखेरि एउटा पर्सेन्ट आउँछ, त्यो पर्सेन्टको आधारमा हामीले प्रोफिटलाई ट्रान्सफर गर्ने गर्छौँ। यदि वर्क सर्टिफाइडको अमाउन्टलाई कन्ट्र्याक्ट प्राइसले भाग गर्दाखेरि 50 भन्दा कम आयो भनेपछि हामीले 1/3 हिस्सा चाहिँ पिएल एकाउन्टमा ट्रान्सफर गर्नेछौँ। यदि 25 भन्दा कम आयो पर्सेन्ट भनेपछि हामी प्रोफिटलाई ट्रान्सफर गर्ने छैनौँ। यदि 50 भन्दा माथि आयो भनेपछि हामीले 2/3 हिस्सालाई हामी पिएल एकाउन्टमा ट्रान्सफर गर्नेछौँ। यसरी हामी प्रोफिटलाई ट्रान्सफर गर्ने गर्छौँ। तेस्रो र अन्तिम स्वरूप अलमोस्ट कम्प्लिटेड कन्ट्र्याक्ट, लगभग समाप्त हुन लागेको ठेक्का। प्राय ठेक्काको कार्य समाप्त समय यकिन गर्न सकिने, भविष्यको कार्यमा लाग्न सक्ने लागतहरू अनुमान गर्न सकिने र करिब 90% हाराहारीमा कार्य समाप्त भइसकेका ठेक्काहरूलाई करिब समाप्त हुन लागेका ठेक्काहरू भन्न सक्छौँ र यसलाई हामी यो फर्म्याटबाट स्पष्ट गर्नेछौँ। त्यसैले हेरौँ एकचोटि फर्म्याट। हामी यसको फर्म्याट दुईवटा कलममा बनाउनेछौँ, एउटा चाहिँ पार्टिकुलर, अर्को चाहिँ अमाउन्ट। पार्टिकुलरमा हामी सुरुमा के के खर्चहरू लागेका छन् त, मेटेरियल, लेबर, ओभरहेड्स र अदर एक्सपेन्सेसहरू, अदर कस्टहरू जे छन् ती सबैलाई लेख्ने र ती सबैलाई जोडेपछि cost of work to date, त्यो डेटसम्मको खर्च हामीले थाहा पाउनेछौँ। त्यसमा फेरि हामीलाई क्वेसनमा दिएको हुन्छ एडिसनल फ्युचर कस्ट, भविष्यमा यति खर्च लाग्नेछ भनेर दिएको हुन्छ, त्यसलाई एड गर्ने। त्यो एड गरिसकेपछि हाम्रो टोटल कस्ट आउने गर्छ, त्यसलाई हामी ए पनि भन्न सक्छौँ। र त्यसमा हामीले कन्ट्र्याक्ट प्राइसलाई घटाउनुपर्छ जुन क्वेसनमा दिएको हुन्छ, र टोटल कस्टबाट अथवा कन्ट्र्याक्ट प्राइसमा जो हामीलाई क्वेसनमा दिएको कन्ट्र्याक्ट प्राइस छ त्यसमा टोटल कस्ट घटाउँदा, बीबाट ए घटाउँदा एस्टिमेटेड प्रोफिट आउने गर्दछ। जसरी हामीले इन्कम्प्लिट कन्ट्र्याक्टमा, अपूर्ण ठेक्कामा नोसनल प्रोफिट भन्ने गर्थ्यौँ, त्यसै गरी अब हामी यसमा नोसनल प्रोफिट नभनेर एस्टिमेटेड प्रोफिट भन्नेछौँ, किनकि यो लगभग पुरा भइसकेको ठेका हो। त्यसैले हामी यसलाई काल्पनिक नभनेर अनुमानित ठेक्का भन्ने गर्छौँ। र एउटा कुरा के बुझौँ भनेपछि यी दुईवटा स्वरूप छन् नि, सुरुको टोटली कम्प्लिटेड कन्ट्र्याक्ट र अलमोस्ट कम्प्लिटेड कन्ट्र्याक्ट त्यति इम्पोर्टेन्ट छैन। हामीलाई इक्जामको लागि इम्पोर्टेन्ट भनेको इन्कम्प्लिट कन्ट्र्याक्ट, अपूर्ण ठेक्का हो। त्यसैले हामी बढी फोकस इन्कम्प्लिट कन्ट्र्याक्ट, अपूर्ण ठेक्कामा भएका थियौँ, तर हामीले सबैलाई बुझिराख्नुपर्छ। त्यसैले मैले सबैका एक एकवटा इक्जाम्पल दिएको छु र यी इक्जाम्पलहरूबाट हामी पक्कै पनि स्पष्ट हुनेछौँ कन्ट्र्याक्ट एकाउन्टको बारेमा भन्ने मैले आशा लिएको छु। र कुनै समस्या बाँकी रहन्छ तपाईहरूमा, केही जिज्ञासा तपाईको मनमा लाग्छन् भनेपछि तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र ती जिज्ञासाहरूलाई म अर्को भिडियोमा समाधान गर्ने प्रयास गर्ने नै छु। इक्जाम्पल हेरौँ। The expenditure of a totally completed contract for rupees 10 lakh, which was commenced on 1st Baisakh 2070, are given to you. एउटा हामीलाई टोटली कम्प्लिटेड कन्ट्र्याक्टको बारेमा इन्फर्मेसन दिएको छ जुन चाहिँ वैशाख फर्स्टमा प्रारम्भ भएको थियो र त्यसको कस्ट अफ कन्ट्र्याक्ट चाहिँ 10 लाख रुपिस छ र त्यो वर्षको अन्त्यसम्म आइपुग्दासम्म त्यसमा अन्य खर्चहरू पनि लाग्ने छन्। Material 20,000, wages 30,000, plant 5 lakh and other overhead चाहिँ 1 लाख रुपिस लाग्ने छन्। अनि अन्य इन्फर्मेसन पनि दिएको छ। The value of material in hand at 31st Chait 2070 was rupees 5,000. The plant is to be depreciated 20%. जुन हामीले 20,000 रुपैयाँको माथि मेटेरियल लाग्ने भनेका थियौँ, पर्चेज गरेका थियौँ, त्यो वर्षको अन्त्यसम्म आइपुग्दाखेरि सबै मेटेरियल युज नभएर 5,000 को मेटेरियल चाहिँ हामीसँग अझै बाँचेको छ भन्न खोजेको। अनि चाहिँ प्लान्टमा चाहिँ 20%ले डिप्रिसिएसन लागेको छ। अब हामीलाई मागेको छ contract account for the year ended 2070। 2070को हामीले कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्ने छ र हामीलाई थाहा छ टोटली कम्प्लिटेड कन्ट्र्याक्टमा चाहिँ हामी डेबिट साइडमा चाहिँ सबै खर्चहरूलाई राख्ने गर्छौँ र क्रेडिट साइडमा चाहिँ केही सामानहरू बाँचेका छन् भने त्योलाई राख्छौँ। अनि त्यस्तै केही सामग्री उपकरणहरूलाई सोल्ड गरिएको छ भनेपछि त्यसलाई पनि क्रेडिट साइडमा राख्छौँ। यदि कुनै लस्ट अन फायरबाट केही क्षति भएको छ भने त्यो सामानहरूलाई पनि हामी क्रेडिटतिर राख्ने गर्छौँ र यदि लसहरू भएको छ, सामानहरू सोल्ड भएको छ भने पनि क्रेडिट साइडमा राख्ने गर्छौँ। हामीले यो कुरा पहिला नै थाहा पाइसकेका छौँ। अब यसमा हेरौँ डेबिट साइडमा के के राख्न सकिन्छ त। सुरुमा हामी टु मेटेरियल्स भनेर राख्नेछौँ।
त्यो कन्ट्र्याक्टलाई हामीले कम्प्लिट गर्ने बेलासम्म हामीलाई मेटेरियलको युज गर्नु परेको थियो, त्यसैले मेटेरियललाई राख्नेछौँ, त्यो एउटा खर्च हो। त्यस्तै वेजेस राख्नेछौँ, ज्याला हामीले भुक्तानी गर्नु परेको हुनसक्छ। अनि त्यस्तै प्लान्ट राख्नेछौँ अनि अदर ओभरहेड्सलाई राख्नेछौँ। अनि क्रेडिट साइडमा बाई कन्ट्याक्टी एकाउन्ट भनेर राख्नेछौँ कन्ट्र्याक्ट प्राइसलाई। कस्ट अफ कन्ट्र्याक्ट जुन माथि 10 लाख रुपिस दिएको छ, कम्प्लिटेड कन्ट्र्याक्टको केसमा चाहिँ हामीले कन्ट्र्याक्टी एकाउन्टलाई चाहिँ क्रेडिट साइडमा राख्नुपर्छ। तर इन्कम्प्लिट कन्ट्र्याक्टमा चाहिँ कन्ट्र्याक्ट प्राइसलाई नराखेर वर्क इन प्रोग्रेस, सर्टिफाई र अनसर्टिफाई अमाउन्टलाई राख्छौँ हामी। त्यो पछि हामी चाहिँ कन्ट्र्याक्ट एकाउन्ट राखिसकेपछि चाहिँ हामी मेटेरियल एट साइड जुन हामीलाई 5,000को मेटेरियल त्यो वर्षको अन्त्यसम्म आइपुग्दाखेरि हामीसँग अझै बाँचेको छ नि, त्यो बाँचेको वालालाई पनि हामी क्रेडिट साइडमा राख्छौँ। जस्तै प्लान्ट इन ह्यान्ड भनेर जो डेबिट साइडमा राखेका थियौँ त्यही वालालाई अब क्रेडिट साइडमा राख्नुपर्छ, तर त्यसमा हामीले डिप्रिसिएसन घटाउनुपर्छ। 20% डिप्रिसिएसन लागेको थियो, 20% 5 लाखमा चाहिँ 20% डिप्रिसिएसन काटेपछि 1 लाख हुन्छ र 5 लाखबाट 1 लाख घटाएपछि हामीलाई 4 लाख रुपिस प्लान्टको अझै हामीसँग बाँच्छ। प्लान्ट इन ह्यान्ड भनेर 4 लाख रुपिसलाई हामी क्रेडिट साइडमा राख्ने गर्छौँ। यसरी जोड्दाखेरि क्रेडिट साइडमा 14,05,000 आउँछ र डेबिट साइडमा अहिले हामीले रकमलाई थप्नु परेको छ, त्यसैले डेबिट साइडमा हामी 7,55,000लाई थप्नेछौँ। त्यसलाई हामी टु पिएल एकाउन्ट र त्यो चाहिँ प्रोफिट हो। डेबिट साइडमा कम पऱ्यो भने प्रोफिट, क्रेडिट साइडमा कम पऱ्यो भने लस हुन्छ। त्यो कुरा हामीले पहिला नै थाहा पाइसकेका छौँ। यसरी हामी टोटली कम्प्लिटेड कन्ट्र्याक्टको केसहरूलाई समाधान गर्ने गर्छौँ र यो यति इक्जामको लागि त्यति इम्पोर्टेन्ट छैन र इम्पोर्टेन्ट भनेको इन्कम्प्लिट केस हो। त्यसैले अब ढिलो नगरी हामी लागौँ इन्कम्प्लिट केसतिर। The following particulars are provided on a contract for rupees 6 lakh commence in Baisakh. एउटा वैशाखमा प्रारम्भ भएको 6 लाखको ठेक्काको लागि केही थप खर्चहरू दिएका छन्। Materials 20,000, wages 64,000, plant 20,000, overhead 8600 चाहिँ अझै थप हुन सक्छन् भनेर हामीलाई इन्फर्मेसन दिएको छ। र अदर इन्फर्मेसनलाई हेरौँ। Cash receive is 80% of the work certified. Work सर्टिफाइडको 80% चाहिँ क्यास रिसिभ हुनेछ। The value of materials at the end was 10,000. त्यो वर्षको अन्त्यमा मेटेरियल अझै बाँचेको थियो 10,000, जुन हामीले 20,000 रुपियाँको मेटेरियल अझै हामीले खर्च गर्ने भनेका थियौँ, युज गर्ने भनेका थियौँ, जसमध्ये 10,000को मात्र युज भएछ, 10,000 त्यो वर्षको अन्तमा अझै बाँचेछ। The plant is to be depreciate at 20% per annum. Plant चाहिँ 20%का दरले डिप्रिसिएट भएछ। डिप्रिसिएसन चाहिँ हाम्रो प्लान्टमा 20% लागेको छ। अब हामीलाई थाहा छ कसरी हामीले सल्भ गर्ने भनेर। हामीले चाहिँ टोटली कम्प्लिटेड कन्ट्र्याक्टमा र यसमा खर्चहरूलाई डेबिट साइडमा देखाउनुपर्छ भन्ने कुरा थाहा छ र बाँचेको आइटमलाई क्रेडिट साइडमा, कुनै सोल्ड गरेको छ भने क्रेडिट साइडमा, कन्ट्र्याक्ट एकाउन्टको ठाउँमा हामीले वर्क इन प्रोग्रेसलाई मात्र राख्नेछौँ, अरू तरिका सेम हो। र हामी अब यसलाई सल्भ गरौँ। सुरुमा हामी टु मेटेरियल्स भनेर डेबिट साइडमा राख्नेछौँ 20,000, टु वेजेस भनेर राख्नेछौँ 64,000, त्यस्तै टु प्लान्ट भनेर हामीले राख्नेछौँ 20,000 अनि टु ओभरहेड भनेर हामी राख्नेछौँ 8600। त्यस्तै बाई मेटेरियल इन ह्यान्ड भनेर जुन हाम्रो 10,000को मेटेरियल बाँचेको छ त्यसलाई हामीले क्रेडिट साइडमा राख्नेछौँ। त्यस्तै बाई प्लान्ट इन ह्यान्ड भनेर हामीले 20,000को प्लान्ट यतातिर राख्नेछौँ क्रेडिट साइडमा र त्यसमा हामी डिप्रिसिएसनलाई घटाउनेछौँ। 20% हाम्रो डिप्रिसिएसन लागेको थियो, 20,000को 20% डिप्रिसिएसन 4,000 हुन्छ र 20,000बाट हामीले 4,000 घटाइसकेपछि हाम्रो प्लान्ट हामीलाई बाँच्छ 16,000। र अब हामी बाई वर्क इन प्रोग्रेस भनेर देखाउनेछौँ। हाम्रो वर्क सर्टिफाइड के भएको थियो त? हामीले क्वेसनलाई पुरै पढेका थिएनौँ। अब क्वेसनलाई पुरै पढौँ। हामीलाई क्वेसनले भनेको थियो contract account for the year ending 31st Chaitra assuming the work certified rupees 2,90,000। Work certify हामीले एज्युम गर हामीलाई भनेको थियो 2,90,000 र त्यो नै हाम्रो वर्क इन प्रोग्रेस हुनेछ, किनकि यसमा हामीले थप गर्नुपर्छ अनसर्टिफाइड अमाउन्टलाई, तर अनसर्टिफाइडको अमाउन्ट हामीलाई दिएको छैन, हामीलाई सर्टिफाइडको अमाउन्ट मात्र दिएको छ। त्यसैलाई नै हामीले वर्क इन प्रोग्रेस भनेर लेख्ने। यसरी लेख्दाखेरि हाम्रो अमाउन्ट आउने गर्छ क्रेडिट साइडमा 3,16,000को र डेबिट साइडमा हामीलाई अमाउन्ट कम परेको छ। कतिले कम परेको छ? 2,34,100ले हामीलाई अमाउन्ट कम परेको छ। त्यसलाई हामीले थप्यौँ र त्यो थपेर हामीले भन्यौँ टु नोसनल प्रफिट सिडी र त्यसलाई नै अब हामीले क्रेडिट साइडमा लगेर हामीले भन्नुपर्छ बाई नोसनल प्रफिट बिडी भनेर। र अब हामीले यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। ट्रान्सफर हामीले के को आधारमा गर्नेछौँ? हामीलाई थाहा छ कति कार्य पुरा भएको छ, त्यसको आधारमा हामीले अपूर्ण ठेक्काको नाफालाई ट्रान्सफर गर्ने गर्छौँ। त्यसको लागि एउटा फर्मुला पनि छ, हामीले एकछिन अगाडि त्यो फर्मुलाको बारेमा डिस्कस गरेका थियौँ। Work certified divided contract price गऱ्यो भने हामीले कति हाम्रो काम पुरा भएको छ त्यसको बारेमा हामी थाहा पाउँछौँ, त्यो पर्सेन्ट हामीले थाहा पाउँछौँ। र यसमा हामीलाई वर्क सर्टिफाइड छ 2,90,000 र कन्ट्र्याक्ट प्राइस हामीलाई दिएको छ 6 लाख भनेपछि 2,90,000लाई 6 लाखले डिभाइड गर्दा हामीलाई एराउन्ड 48% आउने गर्छ। र हामीलाई थाहा छ यदि 25 टु 50 को बिचमा आउँछ भनेपछि हामीले 1/3 चाहिँ हामीले पिएल एकाउन्टमा ट्रान्सफर गर्छौँ र बाँचेको अमाउन्टलाई चाहिँ हामीले केमा ट्रान्सफर गर्छौँ? रिजर्भमा। भनेपछि 2,34,000 into 1 divided 3 into 80 divided 100 गरेपछि 54,240 रुपिज चाहिँ हामी पिएल एकाउन्टमा ट्रान्सफर गर्ने गर्छौँ र बाँचेको 1,49,160 चाहिँ हामी रिजर्भमा ट्रान्सफर गर्ने गर्छौँ। यो कसरी गर्यौँ भन्ने कुरा हामीले पहिला नै थाहा पाइसकेका छौँ। यो फर्मुला हो, 1/3 अथवा 2/3 हामीले पिएलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ कामको पूर्णताको आधारमा। यदि 50% भन्दा माथि छ भनेपछि, काम पुरा भएको छ भनेपछि हामीले 2/3 हिस्सा चाहिँ हामीले पिएलमा ट्रान्सफर गर्ने गर्छौँ। अनि 80 डिभाइडेड 100 कसरी भयो भन्ने तपाईँलाई लागेको त्यो पनि फर्मुला नै हो, cash receipt divided work certify भनेर। हामीलाई क्यास रिसिप्ट 80% भएको थियो, 100% वर्क सर्टिफाई हुन्छ, त्यसैले cash receipt divided work certified भन्ने हुन्छ, 80 डिभाइडेड 100 त्यसैले भएको हो। यसरी हामी इन्कम्प्लिट केसहरूलाई समाधान गर्न सक्छौँ सजिलै। एउटा अन्तिम इक्जाम्पल हेरौँ जुन अलमोस्ट कम्प्लिटेड केसको लागि रहेको छ। The expenditure of rupees 80,000 on material, rupees 50,000 on labor and rupees 10,000 on overhead have been incurred on a contract up to the end of 31st Asar 2071. The value of work done and certified is rupees 2,10,000. It is estimated that the contract will be completed by 30 Kartik 2071 and additional expenditure of rupees 18,000 will have to be incurred to complete the contract. The contract price is rupees 2,30,000. 80,000 material, 50,000 labour, 10,000 overhead गरेर विभिन्न खर्चहरू चाहिँ जोडिएका छन् एउटा कन्ट्र्याक्टमा, जुन असाढ 31 2071मा सम्पन्न हुँदैछ र जसलाई सर्टिफाइड गरिँदैछ 2,10,000ले। It is estimated that contract will be completed by 13 Kartik 2071. 2071 31 कार्तिकमा, 30 कार्तिकमा यो कन्ट्र्याक्ट चाहिँ कम्प्लिट हुँदैछ, जसको लागि एडिसनल एक्सपेन्डिचर अझ थप खर्च लाग्न गइरहेको छ 18,000ले र कन्ट्र्याक्ट प्राइस रहेको छ 2,30,000 भन्यो। भनेपछि हामीलाई थाहा छ अलमोस्ट कम्प्लिटेड केसमा हामीले यो तरिकाको फर्मेट बनाउने गर्छौँ। फर्मेटमा दुईवटा कलमहरू बनाउने गर्छौँ, पार्टिकुलर अमाउन्ट भनेर। सुरुमा हामीले कति खर्च लागेको छ त्यो खर्चलाई जोड्ने गर्छौँ। वर्कर सर्टिफाइड हुने बेलासम्मको खर्च कति लागेको छ त्यो खर्चलाई जोड्छौँ। मेटेरियल 80,000 लागेको छ, लेबर 50,000 लागेको छ, ओभरहेड चाहिँ 10,000 लाग्दैछ। Cost of work to date भनेर लेख्ने 1,40,000, जसमा चाहिँ हाम्रो एडिसनल फ्युचर कस्ट हाम्रो लाग्ने भनेको छ 18,000ले, र यी दुइटैलाई जोडेर हाम्रो टोटल कस्ट ए आउने गर्छ 1,58,000। र हामीलाई थाहा छ हाम्रो कन्ट्र्याक्ट प्राइस 2,30,000 जुन बी हो, र बीबाट ए घटाउँदा हामीलाई 72,000 रुपियाँ प्रोफिट हुँदैछ। कन्ट्र्याक्ट प्राइस चाहिँ हाम्रो 2,30,000 छ र टोटल कस्ट हामीलाई 1,58,000को लाग्यो। त्यसैले एस्टिमेटेड प्रोफिट 72,000 हुन्छ। हामी यसरी अलमोस्ट कम्प्लिटेड केसलाई हामी क्यालकुलेसन गर्ने गर्छौँ सजिलैसँग। यो त्यति इम्पोर्टेन्ट छैन र त्यस्तै टोटली कम्प्लिटेड केस पनि इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट भनेको इक्जाममा आउने भनेको इन्कम्प्लिट केस, अपूर्ण ठेक्काहरू हुन्, त्यसैले मैले त्यसलाई बढी फोकस गरेको थिएँ। यसरी हामी तिनवटै केसहरू totally completed case, incomplete case र अलमोस्ट कम्प्लिटेड केसहरूलाई समाधान गर्न सक्छौँ। यदि तपाईलाई कुनै जिज्ञासा छ भनेपछि तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र तपाईका समस्याहरू, तपाईका जिज्ञासाहरूलाई म अर्को भिडियोमा समाधान गर्ने प्रयास गर्ने नै छु। Thank you for watching.